Guys, welcome छ my new भिडियोमा। गाइज चाहिँ आज चाहिँ म तपाईहरुलाई एउटा मलाई कमन क्वेसनहरु सोधिराख्नु भएको हुन्छ कि बाहिरतिर राइड गर्न जाँदाखेरि नयाँ नयाँ राइडरहरुले, नयाँ नयाँ पठाउ राइडरहरुले, नयाँ नयाँ इनड्राइभ राइडरहरुले पठाउमा पैसा कसरी पठाउनुहुन्छ भन्नुहुन्छ कि पठाउमा पैसा कसरी पठाउने भन्ने कुरा चाहिँ पठाउमा पहिला छिटो पैसा भन्ने एप छ एउटा पठाउको, त्यो छिटो पैसा भन्ने एपमा चाहिँ पठाउनु पर्छ क्या। अनि कतिपय साथीहरूलाई त्यो छिटो पैसा भन्ने एपमा पठाउनै आउँदैन क्या। अनि त्यही भएर यता एजेन्सीहरू छ, छिटो पैसाको एजेन्सीहरू, त्यहाँ फोन गर्ने या त्यहाँ जाने, त्यहाँ गएर हाल्ने गर्नुहुन्छ। तर मोबाइल ब्याङ्किङबाटै हाल्न मिल्छ नि त। त्यही भएर म धेरैजनालाई त म भनिदिइसकेको छु मोबाइल ब्याङ्किङबाट हाल्न मिल्छ, हाल्नुहोस् भनेर, यसरी यसरी भनेर भनिदिइसकेको छु। तर एउटा भिडियो मार्फत पनि म भनिदिउँ भन्ने सोचले एउटा भिडियो बनाउँदैछु होइन। सक्दो सेयर गर्नुहोला साथीहरू। अनि यो छिटो पैसाको लागि मात्र होइन कि पठाउको लागि मात्र पनि होइन, यो इनड्राइभको लागि पनि छ। इनड्राइभमा कसरी पैसा लोड गर्ने, जस्तै अब इनड्राइभमा लोड गर्नलाई पहिला आइएमई पेमा हाल्नु पर्यो। आइएमई पेमा कसरी लोड गर्ने भन्ने, आइएमई पेमा पनि मोबाइल ब्याङ्किङबाटै हुन्छ। त्यस कारणले म दुइटै तरिकाबाट छिटो पैसामा कसरी लोड गर्ने र आइएमई पेमा कसरी लोड गर्ने भन्ने बारेमा म तपाईँलाई देखाउन गइरहेको छु मोबाइल ब्याङ्किङबाट है त। जुनसुकै मोबाइल ब्याङ्किङबाट पनि हुन्छ। म चाहिँ ग्लोबल आइएमईबाट प्रोसेस देखाउन गइरहेको छु। प्लिज च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला र भिडियो मन परे लाइक पनि गर्नुहोला, केही सोध्न मन छ भने कमेन्ट गर्नुहोला। प्लस कसै साथीलाई सेयर गर्न मन लाग्छ भने प्लिज सेयर गरिदिनु होला। नयाँ नयाँ साथीहरूले यो हेरेर पनि सिक्न सक्नुहुन्छ होइन, सोधिराख्नु परेन नि अरूलाई। अब म मोबाइल स्क्रिनमा जाउँ है त साथीहरू। अब मेरो इनड्राइभ खोलेर देखाउँछु है त। अब मेरो इनड्राइभमा मानौँ न लोकेसन खोल्नुपर्छ। इनड्राइभमा यो वालेटमा जानुपर्छ होइन। यो वालेटमा मेरो 99 रुपियाँ छ नि है। अब उहाँहरूको त 0 रुपियाँ छ भनेपछि अब मेन कुरा पहिले हामीले सबैले खोल्नै भयो होला आइएमई पे भन्ने होइन। यो आइएमई पेमा जानुपर्छ है। अब यो आइएमई पेमा म देखाउँछु, मेरो 00 छ नि होइन आइएमई पेमा। त्यही अब मैले फर्स्टमा मेरो मोबाइल ब्याङ्किङबाट आइएमई पेमा चाहिँ पैसा हाल्नुपर्छ। अरे मोबाइल ब्याङ्किङबाट आइएमई पेमा पैसा हाल्ने, त्यसपछि बल्ल इनड्राइभमा पैसा हाल्न मिल्छ। डाइरेक्ट मोबाइल ब्याङ्किङबाट इनड्राइभमा पैसा हाल्न मिल्दैन। मैले फर्स्टमा आइएमई पेमा पैसा हाल्छु मेरो मोबाइल ब्याङ्किङबाट है त। मोबाइल ब्याङ्किङमा जाँदैछु। गाइज, मेरो मोबाइल ब्याङ्किङ खोलिसकेको छ। मेरो ग्लोबल आइएमई मोबाइल ब्याङ्किङ हो। यसबाट यो वालेट भन्ने ठाउँ, यो वालेट देख्न सक्नुहुन्छ, फर्स्टमै देखाउँछ वालेट लोड भन्नेमा थिच्नुपर्छ। यो वालेटमा थिचिसकेपछि ठ्याक्क देखाइदिइहाल्छ कि आइएमई पे, खल्ती, ई सेवा। अब तपाईँ जानुहोस् आइएमई पेमा। आइएमई पेमा गइसकेपछि आफ्नो नम्बर हाल्नुहोस्। आफ्नो नम्बर हेर्नु, मैले नम्बर हानिसकेँ। अब कति रुपियाँ हाल्ने त, म अब 100 रुपियाँ हाल्छु है त। 100 लेखेँ। अनि यो रिमार्कमा जे लेख्दा नि हुन्छ। अनि यसरी आफ्नो चारवटा पिन नम्बर हानिदियो। हानिसकेपछि ठ्याक्कै गयो, हेर्नुहोस् है, ए ठ्याक्क आइसक्यो। अब म आइएमई पेमा जानु पऱ्यो फेरि। अघि त मैले 0 थियो भनेर देखाउनलाई मात्र गएको होइन। अब आइएमई पेमा हेर्नु, अघि 00 थियो भने अहिले 100 रुपिस भयो होइन। अब आइएमई पेबाट हामीले इनड्राइभमा हाल्नु पऱ्यो पैसा। अब सेन्ड मनी लेखेको छ नि यहाँ, यो देख्न सक्नुहुन्छ सेकेन्डमा सेन्ड मनीमा जाने। गइसकेपछि यहाँ लास्टमा इनड्राइभ टपअप फर ड्राइभर लेखेको छ नि यो लास्टको। अब यसमा थिच्नुपर्छ है त। यसमा थिचिसकेपछि ठ्याक्क यो इनड्राइभर रजिस्ट्रेसन नम्बर भन्ने हुन्छ नि, यसमा रजिस्ट्रेसन नम्बर तपाईँलाई थाहा हुन्छ नि। अब मेरो रजिस्ट्रेसन नम्बर चाहिँ यो छ 7445067672। अब यहाँ रजिस्ट्रेसन नम्बर हाल्नुपर्छ, तर मैले यहाँ अलरेडी हानिसकेको छु। त्यस कारणले तपाईँले यहाँ थिच्यो भने रजिस्ट्रेसन नम्बर थिच्यो नि त यहाँ। अनि अब कति रुपियाँ भनेर भन्यो भने यहाँ 100 रुपिज हानिदियो होइन। अब मैले 100 रुपिज हानेँ है। 100 रुपिज हानिसकेपछि अब यहाँ पिन नम्बर हान्नुपर्छ तपाईँले। अब के छ पिन नम्बर, के ठ्याक्कै पिन नम्बर हान्यो भने 100 रुपिज गयो। हेर्नुहोस् है, ए ठ्याक्कै देखाइदियो गएको होइन। म ई सेवामा गएर, ई सेवा भन्नै आउँछ, म तपाईँलाई इनड्राइभमा गएर देखाउँछु है त। इनड्राइभमा अघि 99 थियो नि मेरो, अहिले 199 भएको छ, किनकि 100 रुपिज आइसकेको छ। अब तपाईँले त्यो जो नम्बर छ नि रजिस्ट्रेसन नम्बर कहाँबाट थाहा हुन्छ भन्ने सोचमा हुनुहुन्छ होला। र यही वालेटमै, यो इनड्राइभकै वालेटमा जानुभयो भने यहाँ ठ्याक्क तपाईँको अब पैसा छैन भने 00 देखाउँछ। अनि तपाईँलाई रजिस्ट्रेसन नम्बर थाहा छैन भने यो टपअप भन्ने ठाउँमा जानु थिच्नुहोस्। यहाँ टपअप भन्ने ठाउँमा थिच्नुभयो भने तपाईँलाई रजिस्ट्रेसन नम्बर देखाइदिन्छ। हेर्नु, इनड्राइभर रजिस्ट्रेसन नम्बर ठ्याक्कै हेर्नु, यो मेरो रजिस्ट्रेसन नम्बर, तपाईँको रजिस्ट्रेसन नम्बर चाहिँ यहाँ देखाइदिन्छ। यसरी नै तपाईँले मोबाइल ब्याङ्किङबाट आइएमई पेमा हाल्ने, आइएमई पेबाट अनि के अरे इनड्राइभरमा हाल्न सक्नुहुन्छ यसरी आफैले। अब अर्को पठाउमा, अब पठाउमा पैसा पठाउनलाई हामीलाई त छिटो पैसामा चाहिन्छ होइन। छिटो पैसा, यो छिटो पैसा भन्ने एप हो, यो छिटो पैसामा चाहिन्छ। अब छिटो पैसामा सबैलाई थाहा छ, छिटो पैसाबाट मात्र जान्छ पठाउमा। र अब छिटो पैसामा कसरी अब टपअप गर्ने भन्ने म तपाईँलाई सिकाउन गइरहेको छु है त। अब यो भिडियो पनि लास्टसम्म हेर्नुहोला। मेरो यही नम्बरबाट छ। यो छिटो पैसा मेरो खुलिसकेको छ है त। अब छिटो पैसामा मसँग यस 4 रुपियाँ मात्र छ, हेर्नुहोस् है त। अब छिटो पैसामा 4 रुपियाँ मात्र छ। अब यो छिटो पैसामा कसरी लोड गर्ने त भन्ने अब तपाईँलाई म सिकाउन गइरहेको छु। यो वालेट भन्ने देखाइरहेको छ नि यहाँ फर्स्टमै, लोड वालेट। तपाईँ यो लोड वालेटमा जानुहोस्। अनि यहाँ दुईवटा अप्सन देखाउँछ, ई ब्याङ्किङ र मोबाइल ब्याङ्किङ। हामी मोबाइल ब्याङ्किङबाट हाल्दैछौँ नि त, मोबाइल ब्याङ्किङमा जाने। यहाँ ट्याक्क देखाइरहेको छ कुन कुन ब्याङ्कबाट अब यसरी टपअप गर्न सकिन्छ भनेर है। अब यो सबै ब्याङ्कहरू छ, सिटिजन ब्याङ्क छ, एभरेस्ट ब्याङ्क छ, सबै जति छ यहाँ नेपालमा त्यति ब्याङ्कहरू छ। माछापुच्छ्रे भयो होइन, अब एनआइसी भयो, प्रभु भयो होइन, जुनसुकै ब्याङ्कबाट पनि हाल्न मिल्यो। तपाईँको कुन ब्याङ्कको मोबाइल ब्याङ्किङ छ त्यसलाई चुज गर्नु पर्यो। मेरो ग्लोबल आइएमई छ, हेर्नुहोस् है त। अब यो मैले ग्लोबल आइएमई थिच्छु होइन। ग्लोबल आइएमई थिचेपछि अब तपाईँले जुन ब्याङ्क छ त्यहीमा थिच्नु होला। अनि कति रुपियाँ अब लोड गर्ने त भने अब 500 रुपियाँ, 300 पनि गर्न मिल्छ, 500 पनि गर्नु, तर म 300 गर्छु है त। गरिसकेपछि रिब्याकमा केही लेखिदिउँ यसमा। अब कन्फर्म गरेँ है त। अब कन्फर्म भयो है त। अब कन्फर्म भइसकेपछि यहाँ ग्लोबल स्मार्ट देखाइदियो हेर्नु होइन। अनि त्यसपछि तपाईँले मोबाइल ब्याङ्किङ नम्बर चाहिँ हान्नु पऱ्यो। यहाँ कुन ब्याङ्किङको नम्बर छ, मोबाइल ब्याङ्किङ कुन छ, त्यो नम्बर चाहिँ यहाँ हान्नु पऱ्यो तपाईँले। म हान्दैछु होइन, मैले पासवर्ड नम्बर पनि हानिसकेँ। अब लगइन गर्नु पऱ्यो है। लगइन गरिसकेपछि यस्तो देखाउँछ हेर्नु है त। ए टक्क तपाईँको सबै डिटेल देखाइदिन्छ कि यहाँ। डिटेल दिइसकेपछि यहाँबाट नेक्स्ट गर्नु पऱ्यो। अब यहाँ फेरि अर्को डिटेल देखाउँछ, यहाँबाट कन्फर्म गर्नु पऱ्यो। कन्फर्म गरिसकेपछि तपाईँलाई एउटा ओटिपी कोड आउँछ। यहाँ ओटिपी कोड आइसकेको छ। म यो ओटिपी कोडलाई कपी गर्छु। यो ओटिपी कोडलाई कपी गरेर यहाँ ओटिपी कोड राख्ने ठाउँमा पेस्ट गरिदिएँ है त। पेस्ट गरिसकेपछि अब पेमा थिच्यो भने अब ठ्याक्कै पे भइसक्यो हेर्नु, यो कङ्ग्रेचुलेसन भनेको छ हेर्नु है। अब पे भइसक्यो। पे भइसकेपछि ठ्याक्कै ब्याक आउनुहोस्। ब्याक आइसकेपछि अघि 4 रुपियाँ मात्र थियो, अहिले हेर्नुहोस् 304 रुपियाँ भएको छ होइन। अब यहाँबाट तपाईँले पठाओ ड्राइभर भन्नु छ नि यहाँ, अब यसमा थिच्नुहोस्। यसमा थिचेपछि डाइरेक्ट पहिला पठाओको नम्बर आइहाल्छ। अनि त्यसपछि कति तिर्ने, अब 500 तिर्नुहुन्छ भने 500 हो, नभए 300 हो होइन। मैले 300 तिर्छु, 300 तिरेँ। तिरिसकेपछि मेरो सस्पेन्ड भएको छ है, मैले सस्पेन्ड भएको देखाउँछु तपाईँलाई। मेरो पठाउ चाहिँ सस्पेन्ड भएको छ है, मैले पैसा तिरेको छैन नि त, 500 भइसकेको छ, त्यस कारणले यहाँ सस्पेन्ड देखाएको छ है। अब मैले पैसा तिरेँ भने त यो खुल्छ। 508 रुपियाँ भएको छ, तर म 300 मात्र तिर्छु सस्पेन्ड खोल्नलाई। 300 तिर्यो भने सस्पेन्ड खुल्छ क्या। एकाउन्ट सस्पेन्ड राखेको छ, म तिर्छु है त। अनि मेरो नाम लेखिदिन्छु अनि प्रोसेस गरिदिन्छु। पिन नम्बर हाल्नु पऱ्यो, कन्फर्म गर्नु पऱ्यो। ल हेर्नुहोस्, 300 रुपियाँ कलेक्सन भयो भनेर भन्दै पठाउमा। अब यसरी नै तपाईँहरूले इनड्राइभमा पनि मैले अगाडि भने त्यो तरिकाले फलो गरेर हाल्न सक्नुहुन्छ। अनि पठाउमा पनि, पठाउको यो छिटो पैसामा, पठाउमा हाल्न त सबैलाई पनि थाहा छ, यो छिटो पैसाबाट हालिन्छ, यो पठाउको ड्राइभमा गएर हालिन्छ भन्ने थाहा छँदैछ। अब छिटो पैसामा पैसा हाल्ने चाहिँ धेरै व्यक्तिलाई थाहा छैन, त्यही भएर आफ्नै मोबाइल ब्याङ्किङ हुन्छ। अब आफ्नै मोबाइल ब्याङ्किङबाट छिटो पैसामा लोड गर्ने अनि छिटो पैसाबाट अनि पठाउलाई ट्रान्सफर गर्न सकिन्छ। त्यसरी नै तपाईँहरूले छिटो पैसामा पैसा लोड गरेर पठाउमा पठाउनु होला। अनि मोबाइल ब्याङ्किङबाट आइएमई पेमा हाल्ने, आइएमई पेबाट इनड्राइभमा हाल्ने, यसरी नै हाल्न सक्नुहुन्छ। किनकि यसरी हालेन भने एप नै चल्दैन, एप चलेन भने अनलाइनै हुँदैन, अफलाइन मात्र कसरी चलाउनु। त्यस कारणले हामीले चाहिँ बाध्यता नै छ क्या। त्यही भएर अब कतिपय साथीहरूले मलाई ए म तपाईँलाई हालिदिन्छु अनि तपाईँले मलाई हालिदिनु भन्नुहुन्छ, त्योभन्दा यो भिडियो हेर्नुहोस् अनि आफ्नै मोबाइल ब्याङ्किङबाट टपअप गर्दै हाल्नुहोला भन्न चाहन्छु। भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Bye bye.